विजेताहरू फरक काम गर्दैनन्, त्यही कामलाई फरक तरिकाले गर्दछन्। नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरू सामु एउटा अत्यन्तै उत्प्रेरणा जगाउने भिडियो लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। आजको भिडियोको टपिक रहेको छ राति 10 बजे हुन्छ तपाईको सफलताको सुरुवात। हो, यो कुरा सुन्दाखेरि धेरैजसो मानिसहरूलाई अचम्म लाग्न सक्छ, किनकि 10 बजेपछि के सफलता हुन्छ र भनेर। हो मित्र, अहिले विश्वकै सबैभन्दा धनी व्यक्ति एलन मस्क राति 10 बजे पछि आफ्नो भोलिको लागि टु do list बनाउँछन् र इम्पोर्टेन्ट टास्क बनाउँछन्। त्यस्तै इन्द्रा नुई पनि राति 10 बजेदेखि नै आफ्नो टु do लिस्टहरू तयार पार्छन् र बिहान 4 बजे उठेर आफ्नो कार्य सुरु गर्दछन्। त्यस्तै विभिन्न किसिमका, त्यस्तै धेरै किसिमका, त्यस्तै धेरैजना सफलता शास्त्रीहरू पनि दिउँसो धेरैजना सफलता शास्त्रीहरू पनि राति 10 बजे आफ्नो टु do list बनाउँछन् र भोलिको लागि काम प्रिपेयर गरेर राख्छन्। तर दुनियाँको धेरैजसो मानिसहरू, अधिकांश मानिसहरू रातको 10 बजेपछि दिन समाप्त भएको घोषणा गर्छन् र सुत्न थाल्छन्। तर त्यही समय सफल मानिसहरू र दुनियाँलाई हल्लाउन सक्ने सफल मानिसहरू भने भोलिको लागि लिस्ट बनाएर, टु do list बनाएर, भोलिको लागि टास्कहरू, इम्पोर्टेन्ट कुराहरू लेखेर बस्छन्। र त्यही समयमा जो अधिकांश मानिसहरू सुत्न तयार गर्छन्, त्यतिखेर महान सफलता प्राप्त गरेका महामानवहरू आफ्नो स्किल सिक्नको लागि, कोही पढ्नको लागि, कोही नयाँ नयाँ अपडेटेड कुराहरूमा आफ्नो समय व्यतीत गरेको हुन्छन्। हेर्नुहोस्, साइन्सले पनि यो कुरा प्रमाणित गरेको छ कि राति 10 बजे बनाएको टु do list र इम्पोर्टेन्ट टास्कहरूले भोलि आउने दिनको 27% प्रोडक्टिभिटी बढाउनको लागि मद्दत पुग्दछ। त्यसै गरी साइन्सले अर्को पनि कुरा के पत्ता लागेको छ भने राति 10 देखि 11 बजेभित्रमा हामीले मेडिटेसन गर्न सक्यौँ भने हाम्रो एन्जाइटी, होइन, डिप्रेसन हट्ने र हामीमा नयाँ डिसिप्लिनको जन्म हुने कुरा पनि साइन्सले पत्ता लगाएको छ। त्यसैले मित्र, दुनियाँ सुत्दाखेरि सफल मानिसहरू आफ्नो भोलिको लागि योजना, भोलिको लागि टास्कहरू बनाएर बस्दो रहेछन्। कोही अनेक स्किलहरू सिकेर आफूलाई अपडेट र अपग्रेड गर्दै बस्ने रहेछ भने तपाईँ पनि गर्नुहुन्छ कि हुन्न, तपाईँ आफै पत्ता लगाउनुहोस्, तपाईँ आफै महसुस गर्नुहोस्। त्यसकारणले मित्र, म यस भिडियोमा के भन्न चाहन्छु भने तपाईँ पनि आफ्नो भोलिको कामको लागि आज बेलुका 10 बजे नै टु do list तयार पार्नुहोस्। भोलिको लागि इम्पोर्टेन्ट काम के हो त्यो सबै टास्क बनाउनुहोस् र भोलिको लागि तपाईँको प्रोडक्टिभिटी बढ्नको लागि आज 10 बजेदेखि नै तपाईँले लिस्टहरू तयार बनाएर राख्नुहोस्। किनकि यो संसारमा सफल मानिसहरूले यसरी नै आफ्नो जीवनमा टु do list बनाएर राखेको हुन्छ र त उनीहरू अरूभन्दा सफल हुन्छन्, अरूभन्दा उनीहरू धेरै प्रोडक्टिभिटी, सृजनशीलता र अरूभन्दा धेरै छुट्टै प्रकारको पर्सनालिटी र धन दौलत सबै र मिसन भिजनमा पनि उनीहरू सफल हुन सक्छन्। त्यसकारणले मित्र, तपाईँ पनि आफ्नो जीवनको केही समय छुट्याएर राति 10 बजे पछि आफ्नो निर्णय, आफ्नो टास्कहरू, आफ्नो भोलिको टु do लिस्टहरू बनाउँदै र 5 मिनट भए पनि आफूलाई शान्त राख्नुहोस्, मेडिटेसन गर्नुहोस् अनि त्यसपछि तपाईँ भोलिको लागि प्रोडक्टिभिटी र भोलिको लागि नयाँ जोस र जागर साथ आफ्नो कार्यशैली, आफ्नो कार्यक्षेत्रमा लाग्न सक्नुहुनेछ। यसबाट नै तपाईँको सफलता अरूको भन्दा एक्स्ट्रा हुनेछ, अरूभन्दा बढी सफल हुनुहुनेछ। मित्र, दुनियाँको सफल मानिसहरूले अपनाएका यी विधिहरू, यी नियमहरू, यी डिसिप्लिनहरू, यी नयाँ क्रिएटिभ आइडियाहरू तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। किनभने सफल मानिसहरूले आफ्नो सबै कुराहरू, आफ्नो सबै टु do लिस्टहरू हिजो भोलिको लागि आज 10 बजी नै तयार गरेर राखेको हुन्छ। हुन त यो मानिसहरू अनुसार फरक हुन्छ, तर धेरै जसो कुरा समान हुन्छ। भोलिको लागि टु do list भने प्राय सबैले बनाएको हुन्छ। प्राय सबै सफलता शास्त्रीहरू जुनसुकै क्षेत्रमा सक्सेस पाएका मानिसहरूले आफ्नो टु do list बनाएको हुन्छ। इम्पोर्टेन्ट, नन इम्पोर्टेन्ट, अननेसेसरी हो यस्ता टास्कहरू छुट्याएर राखेको हुन्छ ताकि भोलिको कामको लागि प्रोडक्टिभिटी बढाउनको लागि मद्दत गर्दछ। त्यसकारणले मित्र, तपाईँ पनि आफ्नो जीवनमा यसो गर्नुहोस् अनि तपाईँ पनि आफ्नो जीवनमा चाहेको सफलता पाउन सक्नुहुनेछ। एउटा महान भनाइ छ, महाजना एकता हो। सफल मानिसहरू जुन बाटोमा हिँड्छन् त्यही बाटो हिँड्ने हो सफलताको लागि, अन्यथा हामी सफलताबाट विमुख हुन्छौँ। त्यसकारणले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, आज गर्नुपर्ने काम हिजो 10 बजी नै होइन, भोलि गर्नुपर्ने काम आज 10 बजी नै टु do list बनाएर सम्पूर्ण टास्कहरू बनाएर रेडी गर्नुहोस् अनि तपाईँ हेर्नुहोस् चमत्कार भन्दै अहिलेले भने बिदा हुन्छु। हस् त, तपाईँहरूको बाँकी पल सफल रहोस्, स्वस्थ रहोस् र मस्त पनि रहोस् र तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेले भने बिदा हुन्छु। कृपया यस भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्न नभुल्नुहोला। नमस्कार।